यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्द्रचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रतिभासन् मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातामहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
अथ चतुर्दशो अध्याय। शिवपार्वती कैलास प्रवेशः प्रारम्भः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेलीपुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। बालककालदेखि हजुरलाई पति पाऊँ भनी धाइरहेकी थिएँ, बल्ल इच्छा पूर्ण भयो भनी महादेवका हातमा प्रसाद दिई साष्टाङ्ग प्रणाम गरिन्। फेरि पार्वतीले बिन्ती गरिन्, हे आदिपुरुष, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। अब म अझ अरू केही बिन्ती गर्दछु। यो संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अतः यो व्रत प्रकाश गरिदिन पाए त्यस्ता सबैको कल्याण हुनेछ। पार्वतीको वचन सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी धन्य रहेछौ। संसारका दुखी दरिद्रीप्रति तिम्रो मनमा यस्तो दया रहेछ। अब यसको उपाय सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाई उनीलाई रसातल पातालमा पठाउँ, त्यहाँ उनले यो व्रत प्रकाश गरिदिनेछन्। महादेवको आज्ञा सुनेपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाइन्। ऋषि आएपछि शिव पार्वतीलाई प्रणाम गरी सोधे, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो? पार्वती आज्ञा गर्दछिन्, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ। त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन् र जसका सन्तान छैनन्, तिनलाई यस्तो विधिले व्रत गराऊ। यति भनी पार्वतीले विष्णुले उपदेश गरेको सम्पूर्ण व्रत विधि बताइन् र पाताल जाने बिदा दिइन्। पार्वतीको आज्ञा सुनि अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरी रसातल पातालमा गए। महादेवको परीक्षा र पार्वतीको खोजी। हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले यी पार्वती कत्तिकी बाठी रहेछन्, जाँच गर्नु पर्यो भनी आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखी पार्वती यताउता खोज्दै गइन्, तर कहीँ पाउन सकिनन्। चित्त आकुल भई कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेका महादेवलाई भेटाएर भनिन्, हे स्वामी, हजुर किन मलाई छली लुक्न जानुभयो? म राम्री भइन कि? हजुरको मन परिन कि? मलाई किन छालेर अन्त जानुभयो? पार्वतीको यस्तो वचन सुनि महादेव केही नबोली मनमा नै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भइनन्। अब रूप फेरेर अर्कै रूप धारण गरी वन विहार गर्न जान्छु। यति निश्चय गरी महादेव अन्तर्धान भई श्लेष्मान्तक वनमा किराँतीको रूप धारण गरी शिकार खेल्दै हिँड्न लागे। किराँतिनी रूप धारण गरी पार्वतीको युक्ति। पार्वतीले फेरि महादेवलाई देखिनन्। मनमा नै दुःख मानी महादेवले मलाई किन छल्नुभयो भनी शङ्का गरी ध्यान दृष्टिले विचार गर्दा महादेव किराँतीको रूप धारण गरेर श्लेष्मान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन्। महादेवलाई झुक्याउनको लागि पार्वतीले अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी अनेक हावभाव कटाक्षले युक्त भएर श्लेष्मान्तक वनमा पुगी एउटा ठूलो वृक्षको छायामा बसिरहिन्। केही बेरपछि महादेव पनि त्यहीँ आउनुभयो। किराँतिनी रूप पार्वतीलाई देखेर उनको रूपमा मोहित भई सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ? नागकन्या हौ कि स्वर्गकी अप्सरा हौ? मैले देख्दा त तिमी जस्ती सुन्दरी यस संसारमा दुर्लभ छ। एक्लै यस्तो वनमा आएर किन बसिरहेकी? डर पनि लाग्दैन? यो भयङ्कर वनमा बाघ, हात्ती आदि जन्तुको पनि कति भय नमानी निर्धक्कसित किन बसेकी छौ?
यति किराती रूप महादेवको वचन सुनि पार्वतीले महादेव यिनै हुन् भनी चिनेर मनमा नै दण्डवत प्रणाम गरिन्। त्यसबेला महादेव कस्तो रूपले आउनुभएको थियो भने बायाँ हातमा धनुष, दाहिने हातमा त्रिशूल, काँधमा सर राख्ने ठोक्रो, नागका गहना, देख्दैमा डरलाग्दो मूर्ति। पार्वती भन्दछिन्, हे किरात, म यहाँ बसेको धेरै दिन भयो। किरातिनी हुनाले वनजन्तुको डर लाग्दैन। म यहाँ तपस्या गरेर बसेकी छु। साँझ परेको बेला किराती रूप महादेवले भने, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। आज हामी दुवै यही वास बसौँ।
पार्वती भन्दछिन्, हे किरात, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस।
यस्तो जङ्गलका बीचमा अर्को कोही नभएको स्थानमा कसरी एकै ठाउँमा वास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्री स्त्री देखेपछि माता पिता घरद्वार सबै बिर्सन्छन्। तसर्थ एकै ठाउँमा वास नबसौँ। पार्वतीको कुरा सुनि महादेवले भने, हे सुन्दरी, यस कुरामा तिमी शङ्का नगर। अनि दुवै स्त्री पुरुष त्यही वृक्षमुनि वास बसे। यसै क्रमले निकै दिन बित्यो। आकाशवाणीको नाटक र महादेवको खुलासा एक दिन पार्वतीले विचार गरिन्, यी भोलानाथ सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन्। अब केही युक्ति गर्नु पर्यो। यति निश्चय गरी महादेवलाई छलेर आकाशवाणी भएझैँ गरेर भनिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा, विष्णु, इन्द्रादि सबैले सही कष्ट पायौँ। यसरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको निकै दिन भइसक्यो। हे वृषभध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी सुनि महादेव मनमा नै चकित भई भन्न लाग्नुभयो, यो कसका उप भनेको होला? म यहाँ आएको त कसैलाई थाहा छैन। यताउता हेर्दा केही पत्ता नलागेपछि देवताहरूले भने होलान् भनी चुप लागेर किरातिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। पार्वती पनि केही थाहा नपाएझैँ गरी फलफूल टिपेर खान लागेकी थिइन्। महादेव त्यहीँ पुगेर सोध्नुभयो, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन सकिनँ। पार्वतीले भनिन्, हे किरात, म कहीँ पनि गएकी छैन। भोक लागेर कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्रभन्दा पनि राम्री पार्वतीलाई देखेर महादेवको चित्त चञ्चल भई कामले पीडित हुँदा किराती रूप महादेव किरातिनी रूप पार्वतीलाई समात्न जाइलागे। त्यो देखेर पार्वती भन्न लागिन्, हे किरात, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई स्वामी स्वीकार गर्ने छैन भनी प्रतिज्ञा गरेर यस वनमा आई तपस्या गरेर बसेकी छु। तिमी त्यसो गर्छौ भने म श्राप दिई आत्महत्या गर्नेछु। पार्वतीको वचन सुनि महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ। वन विहार गर्न मन लागेर यहाँ आएको हुँ, नपत्याएर। यति भनी महादेवले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। पार्वतीले आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गरिन्, हे ईश्वर, अब मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नुहोस्। महादेवले हुन्छ भनी किरातिनी रूप पार्वतीका पछि लागेर गए। केही बेरमै हिमालय पर्वतका घर पुगे। किरातेश्वर शिवलिङ्ग र गौरीघाट घर पुगेपछि महादेवलाई यिनी त पार्वती पो रहेछन् भन्ने ज्ञात भयो। मलाई छली मातापिता कहाँ ल्याइन्, अब कसो गरौँ भनी लाज मानी महादेव त्यहाँबाट अन्तर्धान भई किरातेश्वर शिवलिङ्ग भएर श्लेष्मान्तक वनको उत्तरतिर गई बसिरहनुभयो। महादेवलाई नदेखेर चिन्ताग्रस्त पार्वतीले ध्यान दृष्टिले हेर्दा महादेव किरातेश्वर शिवलिङ्ग भएको थाहा पाइन्। पार्वती नित्य बागमतीमा स्नान गरी किरातेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकाले त्यस स्थानको नाम गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरेर किरातेश्वरको दर्शन गर्छ त्यसका सबै पाप नाश भएर सुख शान्ति हुन्छ। यस लोकमा अनेक भोग भोगी परलोकमा कैलाशवास हुन्छ। शिवजी प्रसन्न भई पुनः कैलाशतर्फ। हे मुने, यसरी पार्वतीले कठोर तपस्या गरेको देखि शिवजी प्रसन्न भएर आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। पार्वतीले अत्यन्त हर्षसाथ शिवका पाउमा दण्डवत गरी बिन्ती गरिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? म हजुरकी मन परिन कि?
पार्वतीको बिन्ती सुनि शिवजी प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्धान भई हिमालयका घर जानुभयो। छोरी ज्वाइँ घर आएको देखेर हिमालय अत्यन्त आनन्दित भए। सिंहासनमा बसाली 84 व्यञ्जन तयार पारी भोजन गराए। 2-4 दिन बसेपछि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भइसक्यो। अब यहाँ बसेर के गर्नु छ? कैलाश जाउँ हिँड, तिम्रा मातापितासित बिदा माग्न जाउँ। दुवै दम्पति गई हिमालयसित भने, हे पिता, सतीदेवी मरेदेखि आजसम्म कैलाश शून्य छ। अब बिदा पाए कैलाश जाने थियौँ। महादेवले हे पिता भनी सम्बोधन गरेको सुनेर हिमालय अत्यन्त प्रसन्न भई बिन्ती गरे, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताका पितामह हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभयो। अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हिमालयको स्तुति र विदाई। हिमालयले छोरी ज्वाइँलाई नाना वस्त्रालङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजन गरी भोजन गराई अञ्जली जोरेर स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै समुद्रका घर लक्ष्मीनारायण बस्दा समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँ दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर, हजुर आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने, यस्ता हजुरलाई कोटी कोटी नमस्कार। फेरि समुद्र मथनमा निस्केको कालकूट विषले संसार दग्ध हुन लाग्दा हजुरले त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हे विश्वम्भर, आफूले सृष्टि गरी आफै संहार गर्ने, यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हे परब्रह्म, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथका अवयव पृथ्वी रथ, चार वेद चार घोडा, चन्द्र सूर्य पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु धनुष, शेषनाग ताँदो, विष्णु भगवान बाण, यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हे युगनायक, ब्रह्मा पनि तपाईँ, स्थावर जङ्गम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, जीवन मृत्यु पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, सम्पूर्ण प्राणीको हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। हे शम्भो, हजुरको महिमा वर्णन गर्न शेषनाग, सरस्वती र ब्रह्माले पनि नसकेको म कसरी सकौँ? हिमालय पर्वतको स्तुति सुनि महादेव प्रसन्न भई हसिलो मुख पारी भन्नुभयो, हे गिरिराज, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाश पद प्राप्त गर। यति भनी महादेव हिमालय पर्वत र मेनकासित विदा भई साँडेमा चढेर पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गएर प्रमथगणसहित आनन्दले रहँदा भए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां शिव पार्वती कैलाश प्रवेशो नाम चतुर्दशो अध्याय। 14।
कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन, अक्षता र फूल लिएर उभिएर हात जोड्नु। त्यसपछि वक्ता पण्डितले तल लेखिएका श्लोकहरू पढ्नु। उपनयतु मङ्गलम वः सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवन लीन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी देशोयं क्षोभरहितो ब्राह्मणाः सस्यशालिनी सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। यति भनिसकेपछि कथा सुन्ने समस्त श्रोताहरूले पुस्तकको बासामाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोग गर्नु र आफ्ना मनका इच्छित वरदान माग्नु।